ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदांससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, आजको यो एकादशीको परम पावन सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। आजको फाल्गुन महिना कृष्ण पक्षको पावन तिथि हरिवासर तिथिको पहिला हामी पाठ श्रवण गर्नेछौँ। यो ब्रह्मवाणी, देववाणी, संस्कृत भाषा अत्यन्त यो दिव्यवाणी हो। हामीले अर्थ नबुझे पनि यसले अमृतको काम गर्छ। हाम्रो कर्णकुहरबाट हृदयमा प्रवेश गरेर जन्म जन्मान्तरका कल्मषहरूलाई, कुसंस्कारहरूलाई यसले समाप्त गरेर हृदयलाई शुद्ध पवित्र बनाउँछ। त्यही भएर नबुझे पनि श्रद्धापूर्वक पाठलाई श्रवण गर्नुपर्छ। त्यो हामीले पहिला पाठ श्रवण गरौँ, त्यसपछि कथा। अथ सप्तमोध्याय अथ फाल्गुन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा तस्याश्च व्रतमाहात्म्यं सर्वपापहरं परं। नारद परिपप्रच्छ ब्रह्माणं कमलासनं फाल्गुनस्य सीते पक्षे विजया नामया तिथि तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। इति पृष्टो नारदेन प्रत्युवाच पितामह। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथं पापहरं परं पुरातनं व्रतम् एतत् पवित्रं पापनाशनं ह्यन्न कश्चिदाख्यातमैतद् विजयाव्रतं जयं ददाति विजया निर्णां चैव न संशय। रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दश न्यवस पञ्चवट्यां तु ससीतश्च सलक्ष्मणः तत्रैव वसत तस्य राघवस्य महात्मनः। रावणेन हृता भार्या सीता नाम्नि तपस्विनी तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा। ब्रह्मन् जटायुषं तत्र ददर्श विगतायुषं कबन्धो नियतः पश्चात् भ्रमतो रण्यमध्यतः। राज्ञे विज्ञाप्य तत्सर्वं सोऽपि मृत्युवशं गतः। सुग्रीवेण समं सख्यं रामस्य समजायत। वानराणामनेकानि रामार्थं सङ्गतानि वै। ततो हनुमता दृष्टा लङ्कोद्याने तु जानकी। रामसंज्ञापनं तस्यै दत्तं कर्म हत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम्। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत्। स गत्वा वानरैः सार्धं तीरं नद नदीपते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूकपिप्रियः। प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत्। सौमित्रेकेन पुण्येन तीर्यते वरुणालयः। अगाधसलिले पूर्णो नक्रैर्मीनैः समाकुलः। उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। लक्ष्मण उवाच आदिदेवस्त्वमेवासि पुराणपुरुषोत्तमः। बकदाल्भ्यो मुनिशात्र वर्तते द्वीपमध्यतः। अस्मस्थानात् योजनार्धं आश्रमस्तस्य राघव। अनेन दृष्ट्वा बहवो ब्रह्माणो रघुनन्दन। तं पृच्छ गत्वा राजेन्द्र पुराणमृषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनं। जगाम राघवो द्रष्टुं बकदाल्भ्यं महामुनिं। प्रणनाम मुनिं मूर्ध्ना रामो विष्णुमिवापरं। मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमम् उवाच स ऋषि तत्र कुतो राम तवागमः। राम उवाच तत्प्रसादादहो विप्र वरुणालय सन्निधिम् आगतोऽत्र ससैन्योऽस्मि लङ्कां जेतुं स राक्षसं।
भवतस्तानुकूल्येन तिर्यतेब्धिर्यथा मया तमुपायं वद मुने प्रसादं कुरु सुव्रतः। कुरु सुव्रतः। मुनिरोवाच कथयिष्याम्यहं राम व्रतानं व्रतमुत्तमं कीर्तेन येन सहसा विजयस्ते भविष्यति। लङ्कां जित्वा राक्षसांश्च दीर्घं कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्य पक्षे विजय एकादशी भवे तस्या व्रते कृते राम विजयस्ते भविष्यति। निस्संशयं समुद्रं च तरिष्यसि स वानरः। विधिः स सूर्यतां राम व्रतस्य फलप्रदः। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारये। हैमं वा राजतं वापि ताम्रं वा प्यथमृण्मयं स्थापये शोभितं कुम्भं जलपूर्णं सपल्लवं तस्योपरि न्यसे देवं हैमं नारायणं प्रभुम्। एकादशी दिने प्राप्ते प्रातःस्नानं समाचरे। निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते दाडिमे नारिकेलैश्च पूजयेच्च विशेषतः। सप्तधान्यान्यदश्च यवानामुपरि उपरि विन्यसेत्। गन्धैर्धूपै तथा दीपे नैवेद्यैर्विविधैरपि कुम्भाग्रे तद्दिने राम नीयते भक्तिभावतः। रात्रौ जागरणं चैव तस्याग्रे कार्ये बुध। द्वादशे दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा वा पूजयित्वा यथाविधिः। दद्यात् तं कुम्भं ब्राह्मणे वेदपारगे। कुम्भेन सह राजेन्द्र महादानानि दापये। अनेन विधिना राम यूथपैः सह सङ्गतः कुरु व्रतं प्रयतेन विजयस्ते भविष्यति। इति श्रुत्वा वचो रामो यथोक्तमकरोत् व्रतं। कृते व्रते स विजयी बभूव रघुनन्दनः। अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतं इह लोके जयस्तेषां परलोके सदा जयः। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजयाव्रतं। पठना श्रुणा तस्य वाजपेय फलं लभे। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुन कृष्ण एकादश्याः विजया नाम्ने महात्म्यं समाप्तं। श्रीहरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भक्त सज्जनवृन्द, हामीले महात्म्यको पाठ श्रवण गरिसकेका छौँ। अब यसको हामीले संक्षेपमा यसको सार भावको सङ्कीर्तन गरौँ, चर्चा गरौँ। यो कथा भगवान श्रीकृष्णले पाण्डवहरूलाई सुनाइरहनु भएको छ। स्वयं प्रभुका श्रीमुखबाट यो दिव्य अमृतमय कथा पाण्डवहरूले श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छन् र आफ्नो जीवनलाई धन्य धन्य बनाइरहेका छन्। आफूलाई कृतार्थ भएको, चरितार्थ भएको अनुभव गरिरहेका छन्। किनकि कथा भनेको जसले संसारको व्यथा, मनको व्यथा मेटाउँछ त्यसलाई कथा भन्छ। युधिष्ठिरले प्रश्न गर्छन् फाल्गुन महिनाका कृष्ण पक्षको एकादशीको, हे गोविन्द, हे वासुदेव, कृपा गरेर हामीलाई बताउनुहोस् यसको महिमा के छ, यसको महात्म्य कस्तो छ, कसरी गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, यसमा के के नियम छ, हामी श्रीमुखबाट सबै श्रवण गर्न चाहन्छौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णया फाल्गुने भवेत्। फाल्गुन महिनाको कृष्ण पक्षमा जो एकादशी छ त्यसको महात्म्य म हजुरहरूलाई सुनाउँछु। सावधान भएर एकाग्र भएर श्रवण गर्नुहोस्। विजयेति च सा प्रोक्ता कर्तृणाम जयदा सदा। यो एकादशीको नाम विजया हो। संसारमा विजय जय प्रदान गर्ने हुनाले यसको नामै विजया हो। एक बार देवर्षि नारदले ब्रह्माजीसँग प्रश्न गर्नुभएको छ। ब्रह्माजीलाई प्रणाम गरेर श्रद्धावनत भएर श्रद्धापूर्वक प्रश्न गर्नुभएको छ। फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथि। फाल्गुन महिनाका कृष्ण पक्षको विजया तिथिमा नै जो एकादशी छ त्यसको महात्म्य कृपा गरेर हे पिताजी हामीलाई सुनाउनुहोस्। तस्या व्रतम सुरश्रेष्ठ। यसरी नारदजीले प्रश्न गर्नुभएको छ। त ब्रह्माजीले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथं पापहरं परम। हे नारद, तिमी सुन, म सम्पूर्ण पापलाई हरण गर्ने भएकी, भगवानका श्रीहरिका चरणको पराभक्तिलाई प्रदान गर्ने भएकी अत्यन्त पवित्र एकादशी तिथिको व्रत महात्म्य बताउँछु। पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनम। यो पुरातन कथा हो, व्रत हो। और यो मैले आजसम्म यसको महात्म्य कसैलाई बताएको थिइनँ, आज तिमीलाई म पहिलो बार बताउँदैछु, किनकि तिमी यसका पात्र छौ, अधिकारी छौ, जनकल्याणको लागि तिमी पृथ्वीमा विचरण गर्छौ, तिम्रो मनमा परोपकारको भाव समाएको छ, तिमी संसारको प्राणी मात्रको कल्याणको चिन्ता गर्छौ। त्यही भएर म तिम्रो व्यवहारदेखि स्वभावदेखि अत्यन्त प्रसन्न छु। त्यही भएर अत्यन्त यो गुह्य कथा, यो गोपनीय कथा, रहस्यमय कथा आज म तिमीलाई सुनाउँछु भन्नुहुन्छ ब्रह्माजी। यसको नाम विजया किन रह्यो, यसको विस्तारले ब्रह्माजी सुनाउन चाहनुहुन्छ नारदजीलाई। यसले अरू साधारण प्राणीका कुरा छोडौँ, साक्षात् भगवान श्रीरामलाई पनि विजय प्रदान गराएको हुनाले, प्रदान गरेकी एकादशी तिथि हुनाले यसको नाम विजया एकादशी भएको छ। हामी सबैलाई थाहा छ, भगवान श्रीरामलाई पिताको आज्ञाले 14 वर्षको लागि वनवास जानु पर्यो, वल्कल वस्त्र धारण गरेर, बिल्कुल सन्यासी जस्ता भएर, माता सीताका साथमा लक्ष्मणजीलाई लिएर 14 वर्षको लागि भगवान श्रीराम वन जानुभयो। नेवसद पञ्चवट्याम तु ससीतस्य लक्ष्मण। पहिला त चित्रकूटमा बस्नुभयो 12 वर्ष, बल्कि 13 वर्ष, एक वर्ष पञ्चवटीमा गएर बस्नु। त पञ्चवटीमा बस्ने क्रममा रावणले माता सीताको हरण गर्यो। अब यो कथा त रामायणको विस्तार गर्न थाल्ने भने त्यसको सीमा छैन, 9 दिनको कथा हो संक्षेपमै भन्दा पनि। तर अहिले हामीले रामायणको विस्तार गर्न खोजेको होइन। रामायणको कथा त समयमा अवसरमा अवश्य हामी चर्चा गरौँला, हैन। हामी भागवतको सत्सङ्गमा पनि केही विस्तार त गरेको छ, तर त्यो पनि भागवतको कथा हो, त्यति विस्तार हुँदैन। अब हामी केवल यसको एकादशीको महात्म्य बताउनुको लागि संक्षेपमा चर्चा गरेको। 14 वर्षको लागि भगवान राम वनवास जानुभयो, 13 वर्ष चित्रकूटमा बस्नुभयो, पञ्चवटीमा गएर 1 वर्ष बस्नुभयो। त्यही क्रममा रावणले छल गर्यो, माता सीतालाई अपहरण गरेर लङ्कामा लिएर गयो। भगवान श्रीरामले विलाप गर्नुभयो। त्रिसङ्गिनम गतिमिति प्रथयोश्चचार भन्नुहुन्छ सुखदेवजी। संसारीहरू, विषयीहरू, स्त्रीसङ्गीहरूको यही दशा हुन्छ भनेर मानव भगवान रामले जगतलाई शिक्षा प्रदान गर्दै वन वनमा भट्कनु भएको छ, लतापतासँग सोध्दै हिँड्नुभएको छ। अगाडि जाँदाखेरि जटायुले सीता मातालाई बचाउने छोडाउने बहुत प्रयास गरे, आफ्नो जीवनलाई पनि बाजी राखेर, प्राणको बाजी राखेर। परन्तु वरदान प्राप्त भएको रावण थियो, शक्तिशाली थियो। जटायुलाई पङ्खविहीन बनाएर, घाइते बनाएर मातालाई लिएर गयो। रामजीले जटायुलाई भेट्नुभयो, रामजीका काखमा प्राण त्याग गरे जटायुले। रामजीले त्यसको अन्त्येष्टि गर्नु अगाडि कबन्ध नामको राक्षस, त्यसबाट पनि भगवानले धेरै सुराग पाउनुभयो। त्यसपछि अगाडि जाँदाखेरि किष्किन्धामा हनुमानजीसँग भेट भयो। हनुमानजीले सुग्रीवसँग मित्रता गराउनुभयो। सुग्रीवकी पत्नी रोमाको हरण बालीले गरेको, रामकी पत्नी रमाको हरण रावणले गरेको, दुवैको आपसमा मित्रता गराएर भगवान रामले सुग्रीवको सहायता गर्नुभयो, बालीको वध गर्नुभयो र सुग्रीवले भगवान श्रीरामको सक्दो सहायता गरे। अब यहाँ एउटा शङ्का हुन्छ, परब्रह्म परमात्माको पनि सहायता कसैले गर्न सक्छ र या गर्न पर्छ र भन्ने शङ्का होला। होइन, त्यसो होइन। भगवान आफ्नो ईश्वरीय शक्तिमा आउने हो भने त भगवानलाई कसले सहायता गर्न सक्छ? अरू भगवानलाई कसका सहायताको आवश्यकता पर्छ? परन्तु नै, भगवान श्रीराम मर्यादा पुरुषोत्तम हुनुहुन्छ। यहाँ ईश्वरीय शक्तिको प्रदर्शन गर्नुभएको छैन, एउटा साधारण मनुष्यको अनुकरण गर्नुभएको छ। त्यही भएर सहायता लिनु, उपाय सोध्नु, उपायको लागि साधन गर्नु, यी सबै कुराहरू के हो त भन्दा एउटा मर्यादा हो, एउटा मनुष्यको मर्यादा हो। त्यही भएर बानरको सहायता लिनुभयो। बानरको सहायताले हनुमानजी लङ्कामा गएर सीताजीको पत्ता लगाएर आउनुभयो, सीताजीको पत्ता लगाएर आउनुभयो, सबै कुरा थाहा भयो। तर समुद्रका तटमा गएर हेर्दाखेरि रामजी दङ्ग पर्नुभयो। अथाह समुद्र छ, 400 कोस टाढा छ लङ्का। समुद्रका तरङ्गहरू फानहरू देखेर रामजी अचम्म पर्नुभयो। ल हेर त लक्ष्मण, यो समुद्र कसरी हामीले पार गर्न सक्छौँ? तब लक्ष्मणजीले भन्नुभयो, घरिघरि त लक्ष्मणजीलाई पनि शङ्का हुन्छ, भगवान श्रीराम त परब्रह्म परमात्मा हुनुहुन्छ, साधारण मनुष्यले झैँ लीला गर्नुहुन्छ, तर बुझ्नुहुन्छ। त्यही भएर भन्नुभयो, यहाँ पासैमा एउटा महात्मा हुनुहुन्छ, बकदालवे नाम गरेका महात्मा हुनुहुन्छ। उहाँसँग गएर हामीले यसको उपाय सोधौँ, किनकि ऋषिमुनिहरू त्रिकालदर्शी हुन्छन्, भूत भविष्य वर्तमान सबै जानेका हुन्छन्। उनीहरूले आफ्नो जीवन परमार्थमा अर्पण गरेका हुन्छन्, सबै कुरा जानेका हुन्छन्। त भगवान श्रीराम जानुभयो, बकदालभ्य ऋषिका पासमा गएर प्रणाम गर्नुभयो। साधारण मनुष्यले चाहिँ हात जोडेर उपाय सोध्नुभयो, सीताको रावणले हरण गरेको छ, समुद्र कसरी पार गर्ने, लङ्कामाथि कसरी विजय प्राप्त गर्ने, म सीतालाई रावणको बन्धनबाट मुक्त गर्न चाहन्छु। तब बकदालभ्य ऋषिले यही उपाय बताउनु भएको छ। बकदालभ्य ऋषिलाई सबै थाहा छ, परब्रह्म परमात्मा हुनुहुन्छ, तर साधारण मनुष्यले जस्तो प्रश्न गर्नुहुन्छ। यो प्रभुको एउटा महिमा हो, लीला हो। तब भगवान बताउनु भयो, यो फाल्गुन महिनाका कृष्ण पक्षको जो एकादशी छ, विजया एकादशी, यसको श्रद्धापूर्वक व्रत गर्नाले हे राम, हजुरको सङ्कल्प पूर्ण हुनेछ। मलाई थाहा छ हजुर पृथ्वीको भार उतार्नको लागि संसारमा प्रकट हुनुभएको। यी राक्षसहरूको अत्याचारले पृथ्वी भारभूत भएकी छन्। उपाय नियम बताउनु हो, श्रद्धा भक्तिपूर्वक गर्नुपर्छ। दशमीका दिन तयारी गर्नुपर्छ। सकिन्छ सुनको, नभए चाँदीको, नभए तामाको, त्यो नभए एउटा माटाको कलश लिएर आउनु, सबै सामग्रीहरू तयार पार्नु। दशमीका दिन पनि सूर्यास्त नहुँदै एक टाइम एक छाक भोजन गर्नु। एकादशीका दिन श्रद्धापूर्वक व्रत गर्नु र एउटा स्थण्डिल चौको बनाएर त्यसमा दियो कलश गणेश स्थापना गरेर बीचमा मध्यवेदीमा त्यो कलश स्थापना गर्नु, कलश स्थापन विधिले, र त्यसलाई एउटा पात्रले छोपेर, कटौराले थालीले छोपेर त्यसमाथि सुनको लक्ष्मीनारायणको मूर्ति अथवा सीतारामको राधाकृष्णको सुवर्ण प्रतिमा मूर्ति बनाएर विराजमान गर्नु, षोडशोपचारले पूजा गर्नु र भगवत चिन्तन गरेर व्रत गर्दै एकादशीको दिनभरि उपवास बसेर रात्रिमा अखण्ड दीपक जलाएर भगवत नामको सङ्कीर्तन गर्दै अथवा जप गर्दै जागरण बस्नु र द्वादशीका दिन त्यो कलशलाई शिरमा लिएर हरिकीर्तन गर्दै भगवत चिन्तन गर्दै पासैको कुनै जलाशयमा गङ्गादीमा जे छ आफ्नो तीर्थ नजिक जलाशय गङ्गा जे छन् त्यहाँ गएर अनि स्नान गर्नु, वरुण देवताको पूजा गर्नु, गङ्गाजीको पूजा गर्नु र त्यो कलशको पूजा गरेर भगवान श्रीहरिको पूजा गरेर विधिवत त्यो कलश ब्राह्मण आचार्यलाई दान गर्नु। यसरी यो विधिले व्रत गर्ने हो भने अनि ब्राह्मणबाट गुरुबाट आज्ञा लिएर अनि पारायण गर्नु, ब्राह्मणहरूलाई दान दक्षिणाले सन्तुष्ट गर्नु। अनि यसरी श्रद्धा भक्ति र विश्वासपूर्वक यो व्रत जसले पनि गर्छ त्यसको मनको इच्छा पुरा हुन्छ र त्यसको संसारमा विजय प्राप्त हुन्छ। त्यही भएर यसको एकादशीको नामै विजया एकादशी हो। त्यसमा जे सकिन्छ, कलश मात्रै होइन, त्यसको साथमा अरू पनि दान दक्षिणा गर्ने। अनि यो जसले कथा मात्रै श्रवण गर्छ भने पनि, पठनात् श्रवणात् अथवा पाठ गर्छ भने पनि त्यसले वाजपेयी यज्ञको फल प्राप्त गर्छ। त्यही भएर हे राजन, जसरी भए पनि प्रमाद नगरेर सावधान भएर एकाग्र भएर श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले भगवान श्रीहरिका चरणमा अनुराग गर्दै यो एकादशीको व्रत गर्नुपर्छ। यही बुद्धिमानी हो। वास्तवमा बुद्धिको चतुराईको फल यही हो। यो जीवन मनुष्य चोला भगवत कृपाले प्राप्त भएको हो र भगवानको भजन गरेर सार्थक गर्नु, चरितार्थ गर्नु, यही वास्तवमा हाम्रो लक्ष्य हो। भने यसरी भगवान श्री कृष्णले युधिष्ठिरलाई, ब्रह्माजीले नारदजीलाई कथा सुनाउनुभयो। श्री हरे नमः।